भएन कि यहाँ?
अब हेर्नु पछाडिबाट
होइन, उयो उभिने भयो, ठाउँै भएन कि।
आज के कुरा भयो?
के विषयमा कुराकानी भयो, थोरै भनिदिनु पर्यो।
सम्पूर्णलाई नमस्कार। सदाझैँ यहाँहरूको बिचमा म आइसकेको छु निर्मल रम्तेल। विभिन्न देशमा विदेशमा घटेका घटनाक्रमहरू र विभिन्न विषयवस्तुहरूलाई जोड्दै यहाँहरूको बिचमा सिन्धुलीको जुनार युट्युब च्यानलबाट विभिन्न गतिविधिहरू र सूचना सन्देशहरू लिएर आइसकेको छु। त्यसैगरी आजको विषयवस्तु रहेको छ देशमा चर्चा र विचर्चा भएको राजनैतिक हलचल। नेपाल कम्युनिस्ट पार्टी एमालेमा अहिले विभिन्न विषय र चर्चा विचर्चा भएको छ। यही सन्दर्भमा नेकपा एमालेको नेतृत्वमा देशमा विभिन्न समयमा भएको परिवर्तनले देशमा विभिन्न खालको विभिन्न किसिमको विकास निर्माणदेखि होस्, राजनैतिक हलचल होस्, यी गतिविधिहरू नेकपा एमाले गरेर आएकै छ। यही सन्दर्भलाई जोड्दै अहिले नेकपा एमाले पार्टीभित्र नेपालमा महिलाबाट पहिलो राष्ट्रपति हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अहिले राजनीतिक सक्रियता र नेकपा एमालेको सङ्गठित सदस्यको नवीकरणको विषयवस्तुलाई अहिलेको चल्दो बल्दो विषयवस्तु बनेको छ र विभिन्न समय सन्दर्भमा यी घटनाक्रमहरूलाई जोड्दै यहाँहरूको बिचमा अहिलेको यो विषयवस्तु मैले लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूले यो सिन्धुलीको जुनार युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषयवस्तुतर्फ यहाँहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो नेपालमा हरेक विभिन्न समयहरूमा आमूल परिवर्तनको नाममा, परिवर्तनशील गतिविधिहरूको नाममा विभिन्न चर्चाहरू भइरहेको छ। यही चर्चा र विभिन्न परिवर्तन सँगसँगै देशमा महिला नेतृत्व सहितको चाहिँ राष्ट्रपति, पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभयो। सँगसँगै दोस्रो पटक पनि उहाँले चाहिँ देशको राष्ट्रपति जस्तो गरिमामय पदमा रहेर दोस्रो पटक पनि राष्ट्रपतिको रूपमा उहाँ रहनुभएको थियो भने उहाँ अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले सक्रिय रूपमा नेकपा एमालेको राजनैतिक गतिविधिहरूमा जोडिने र सँगसँगै आफ्नो सङ्गठित सदस्यलाई नवीकरण गरेर अगाडि बढ्ने विषयवस्तु चाहिँ अहिलेको चर्चा बनेको छ। यो चर्चाको विषय नेपाली कङ्ग्रेस, त्यसैगरी माओवादी केन्द्र र विभिन्न दलहरू रासोपा, राप्रपा लगायतका विभिन्न देशमा रहेका चाहिँ दलहरूभित्र पनि यसको चर्चा विचर्चा भएको छ भनेदेखि अन्तर्राष्ट्रिय चर्चाको रूपमा पनि यो विषयवस्तुले ओगटेको छ, छोएको छ। यही सन्दर्भलाई आज यहाँहरूको बिचमा यो सन्दर्भ सामग्री बनाएर यहाँहरूको बिचमा म आइरहेको छु। पक्कै पनि हाम्रो देशको महिला राष्ट्रपति दुई पटक हुनुभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यही केही समय अगाडि 2082 जेठको 10 गतेबाट हाम्रो नेपाल र चाइना बिचको एउटा चाहिँ सुमधुर सम्बन्ध सँगसँगै चाइना सरकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जुन खालको भ्रमणको निम्तो दियो, उक्त भ्रमण पश्चात चीन सरकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई यो एक हप्ताको लामो भ्रमण पश्चात चीनसँग भएका भलाकुसारी, चीनसँग भएको सम्बन्ध र त्यो भ्रमणमा जाँदाखेरि नेकपा एमालेसँग आबद्ध विभिन्न हाम्रा नेता कार्यकर्ताहरू पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रस्थान गर्नुभएको थियो र उक्त चीनमा, छिमेकी देश चीनमा एक हप्ताको भ्रमणमा त्यहाँका चिनिया सरकारहरूसँग भएका भेटवार्ता, छलफल सँगसँगै चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको छलफल र त्यस छलफलबाट कस्तो खालको निष्कर्ष आयो त र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमण गरेर फर्किसके पछाडि नेकपा एमाले पार्टीभित्र एउटा हलचल मच्किएको छ र अहिलेको विषयवस्तु यहीसँग सन्दर्भ छ र यही विषयवस्तुलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनको एक हप्ताको लामो भ्रमणबाट फर्किसके पछाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको क्रियाशील राजनीतिक गतिविधिहरूमा जोडिने सँगसँगै आफ्नो सङ्गठित सदस्यलाई नवीकरण गर्ने विषयवस्तुहरू चलेको छ। यही चल्ने सन्दर्भमा नेकपा एमालेको सचिवालय बैठकमा एकाएक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा अगाडि बढ्ने र आफ्नो सङ्गठित सदस्य नवीकरण गर्ने विषयवस्तु चर्चाको रूपमा र छलफलको रूपमा प्रवेश गर्यो। उक्त विषयवस्तु सचिवालयको बैठकमा छलफल हुँदाहुँदै विभिन्न नेकपा एमाले भित्रका नेताहरूले उहाँको विषयमा र उहाँको सक्रिय राजनीतिक विषयमा सङ्गठित सदस्यको सन्दर्भमा छलफल र विषयवस्तु उठ्नु स्वाभाविकै हो भन्ने कुरा पनि केही नेताहरूले राख्नुभएको छ भने सोही सन्दर्भमा नेकपा एमालेको लिडर, नेकपा एमालेको चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री समेत रहनुभएको सन्दर्भमा उहाँले उक्त विषयवस्तुलाई छड्के तरिकाले उहाँले निहालिरहनु भएको थियो भने उहाँले त्यो विषयवस्तुलाई अहिले चर्चाको विषयवस्तु होइन भनेर पनि विभिन्न मिडिया मार्फत उहाँले राख्नुभएको थियो। यही सन्दर्भलाई नेकपा एमाले भित्रका केही नेता कार्यकर्ताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा यो क्रियाशील रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको सक्रिय राजनीतिलाई कसरी अगाडि बढाउने र उहाँको सङ्गठित सदस्य नवीकरण हुनुपर्छ र उहाँलाई चाहिँ सक्रिय राजनीतिको रूपमा अगाडि बढ्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको नीति विधानले चाहिँ कुनै पनि रोकछेक गरेको छैन भन्ने विषयवस्तु पनि चर्चा विचर्चा भएको थियो। आदरणीय दर्शकवृन्द, यिनै विषयवस्तुलाई जोड्दै चिनिया सरकार र चिनिया कम्युनिस्ट पार्टीका विभिन्न व्यक्तित्वहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट गरिसके पछाडि उहाँले नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि नेकपा एमाले पार्टी सदस्य नवीकरण र सक्रिय राजनीतिको विषयमा चर्चा चलिरहेको बेलामा राजनीतिक घटनाक्रमहरूको सन्दर्भमा यसरी सचिवालयमा एकाएक छलफल भइसके पछाडि हाम्रो देशमा रहेका प्रतिपक्षमा रहेका माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि पूर्व राष्ट्रपतिसँग छलफल र केही आन्तरिक भलाकुसारीको सन्दर्भलाई पनि लिएर माओवादी केन्द्रमा पनि केही हलचल भएको थियो भने त्यसै गरी अहिले देशमा सरकारको रूपमा समीकरण गरेर चलाइरहेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन एउटा समीकरणको रूपमा चलिरहेको सरकार पक्षको तर्फबाट शेखर कोइरालाले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल र केही भलाकुसारीहरू गर्नु पनि एउटा साँच्चीकै देशमा हलचल र नेकपा एमाले भित्र र विभिन्न राजनीतिक दलहरूभित्र चर्चा विचर्चा हुनु स्वाभाविकै हो। यो विषयवस्तुहरूलाई कमरेड केपी शर्मा ओलीले अहिले देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कोणहरूबाट एनालाइसिस गरेर यसका गतिविधिहरूलाई, यस्ता चर्चा विचर्चाहरूलाई उहाँले निगालिरहनु भएको थियो भने सोही सन्दर्भलाई अहिले हिजो मात्र 2082 यो श्रावण 4 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेको नेकपा एमालेको अध्यक्ष तथा देशका प्रधानमन्त्री केपी शर्मा ओली बीच केही छलफल भएको छ। ती छलफलका विषयवस्तुहरू के के भए र ती छलफलले साँच्चीकै यो अहिलेको चासो, चिन्ता र यो अहिलेको चल्दो बल्दो विषयवस्तुलाई कसरी समायोजन हुँदैछ त, सुनौ एक चर्चा। यसरी नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा पूर्व प्रधानमन्त्री विद्यादेवी भण्डारी र देशका प्रधानमन्त्री केपी शर्मा ओली बीचमा भएको छलफलले साँच्चीकै नेकपा एमाले भित्रको चुलिएको एउटा विवादलाई निष्कर्षमा ल्यायो त? यही विषयवस्तुसँग आजको यो भिडियो यहाँहरूको बीचमा हामीले लिएर आइरहेका छौँ।
छलफल भयो आज।
यो त भएन, उभिने त दिनु न, उभिने नसकिने ठाउँ भयो। होइन, उभिने ठाउँ भएन कि यहाँ।
अब हेर्नु पछाडिपट्टि।
होइन, उभिने ठाउँै भएन कि।
हजुरले पार्टीको सदस्य।
अहिले देशको प्रधानमन्त्री समेत रहनुभएको नेकपा एमालेका अध्यक्ष तथा देशका प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री पनि रहेको अवस्थामा पार्टीको अध्यक्षको नेतृत्व उहाँले सम्हालिरहनु भएको अवस्थामा यो नेकपा एमाले भित्र विभिन्न चर्चा विचर्चा हुनु भनेको साँच्चीकै यो एउटा चाहिँ गम्भीर विषयवस्तु हो र यो विषयवस्तुलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नेकपा एमालेको नेतृत्व नीतिका सन्दर्भमा विषयवस्तुहरू उठिरहँदा साँच्चीकै एसियाको व्यवस्थित पार्टीको रूपमा रहेको नेकपा एमालेको साङ्गठनिक राजनीतिक गतिविधिहरूलाई व्यवस्थित गर्नको लागि नेतृत्वले साँच्चीकै विधान महाधिवेशनमा छलफल गरेर विधानसभामा समेत छलफल पश्चात 11औं महाधिवेशनबाट नै नेतृत्वको बारेमा छलफल गर्ने र नेतृत्वको सन्दर्भमा केही आफ्ना राय र विषयवस्तुहरूलाई अगाडि बढाउनुपर्छ भन्ने विषयहरू महासचिव लगायत नेकपा एमाले भित्र रहेका विभिन्न नेताहरूले बोल्दै आउनुभएको छ। यही सन्दर्भलाई जोडेर अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनैतिक गतिविधिहरूमा जोडिनु र नेतृत्वको बारेमा केही कुराहरू उठ्नु साँच्चीकै अहिलेको नेकपा एमालेका अध्यक्ष अहिलेका देशका प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई कसरी अगाडि बढाउने र यो उठेका विषयवस्तुहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा विभिन्न कोणबाट उहाँले छड्के र विभिन्न तरिकाले उहाँले हेरिरहनु भएको थियो। यही विषयवस्तुलाई जोड्दै नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मिति 2082 यो श्रावणको 4 गते पार्टी कार्यालय च्यासलमा उहाँहरूको बीच भेटवार्ता भएको छ र उक्त लामो भेटवार्ता पछाडि साँच्चीकै यो अहिले चासो र चिन्ताको विषयमा र देश विदेशमा समेत हलचल भएको यो विषयवस्तुलाई छलफल गरेर एउटा कन्क्लुजनको रूपमा र यसलाई यो समस्यालाई समाधान गर्ने उन्मुखतर्फ अगाडि बढाउनु भएको छ। यो एउटा चटक्की शैलीमा, एउटा नाटकीय शैलीमा र चमत्कारी शैलीमा यी समस्याहरूलाई समाधान गर्नको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अहिले देशका प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले यो विषयवस्तुहरूलाई निराकरण गर्नको लागि अगाडि बढाउनु भएको छ र यो भित्रको रहस्य, यसको समस्याको समाधान गर्ने रहस्यहरू के के भयो त भन्ने सन्दर्भमा विपक्षी पार्टी र समीकरणमा रहेको चाहिँ पार्टीहरूलाई पनि साँच्चीकै यो चासोको विषयमा र बनेको छ। साँच्चीकै उहाँहरूलाई यो विषयवस्तु गम्भीर भइसकेको भन्ने लागेको थियो, तर अहिले विपक्षी पार्टी, राष्ट्र, अन्तर्राष्ट्र र विभिन्न सरकारवालालाई यो नेकपा एमाले भित्रको एउटा चुलिएको यो चर्चालाई कुनै व्यक्तित्वहरूले, कुनै राजनीतिक दलहरूले, कुनै देशी विदेशी शक्तिहरूले यसलाई उठान गरेर नेकपा एमाले भित्र एउटा समस्या बनाउने तर्फ उन्मुख गर्ने जुन लक्ष्य थियो त्यो साँच्चीकै हात्ती आयो हात्ती आयो फुस्स भनेको जस्तो गरी अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओली बीच पार्टी कार्यालय च्यासलमा बसेर भएको रहस्यमय छलफल र त्यसको निष्कर्षले साँच्चीकै अहिले विभिन्न चाहिँ जनजनमा, विभिन्न देशहरूमा यसको चर्चाको विषय बनेको छ। फेरि यो रहस्यमय भेटवार्ता र यसको सोलुसनको बारेमा पुनः फेरि यहाँहरूको बिचमा म अर्को भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि यो जुनार युट्युब च्यानलबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।